डिएम साहबलाई एउटा डेपुटेसन दिएर आयौँ। डिएम साहबलाई डेपुटेसन दिएर आयौँ र हाम्रो चिट फन्ड पीडित जनता विगतको 4-5 सालदेखिको हामी जति पनि चिट फन्ड कम्पनीहरूमा लगानी गरेर डुबेको व्यक्तिहरूको पैसा रिटर्न हुनुपर्छ भनेर हामी लडाइँ लड्दैछौँ। र आज हाम्रो पहिल्यैदेखिको एउटा फिक्स प्रोग्राम थियो कि हामी दार्जिलिङमा डिएमलाई डेपुटेसन दिने र आज हामी डेपुटेसन दिएर आयौँ। र डेपुटेसनको एक्चुअली मतलब चाहिँ के भनेदेखि सबैलाई हामी जानकारी यो गराउन चाहन्छौँ कि एउटा कम्पनी जो चिट फन्ड कम्पनी नै हो, गोल्डन फरेस्ट इन्डिया लिमिटेड, र गोल्डन फरेस्ट इन्डिया लिमिटेडको पैसा जसले इन्भेस्ट गरेको थियो त्यो पैसा रिटर्न हुनु सुरु भयो। र यो एउटा चण्डीगढ बेस एउटा कम्पनी थियो गोल्डन फरेस्ट इन्डिया लिमिटेड है, त्यसको यो सुप्रिम कोर्टको यो भर्डिक्ट हो, यो अर्डर हो, यो तपाईँले खिचिराख्नुहोस् है, सुप्रिम कोर्टको अर्डर हो। र यसमा एकजना कस्टमरले 80,000 रुपियाँ इन्भेस्टमेन्ट गरेको थियो, 80,000 रुपियाँ इन्भेस्टमेन्ट गरेको थियो र यसको 70% दुई पार्ट गरेर पैसा पाउनु थियो र 70% तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 56,000 रुपियाँ उसको रिटर्न भयो। यस्तै पाराले मिरिकमा हाम्रो बुद्ध तामाङ हुनुहुन्छ, उहाँको पनि 50,000 इन्भेस्टमेन्टमा उहाँले 35,000 रुपियाँ रिटर्न पायो है। त हामीले जम्मा टोटल हामीले हाइकोर्टमा 147 कम्पनीको विरोधमा चाहिँ हामीले केस गरेको थियौँ, 147। अहिले हाम्रो यो सङ्ख्या बढेर 190 जस्तो पुग्यो र 147 कम्पनीको विरोधमा हामीले केस गरेको थियौँ। यसमा 56वटा कम्पनीको केस सल्भ भयो, मतलब तुरियो, तुरेर एउटा कमिसन, हाइकोर्टले एउटा कमिसन गठन गर्यो र त्यो हाइकोर्टको निर्देश मुताबिक चाहिँ यो कम्पनीहरूको चल अचल सम्पत्तिहरू बिक्री गरेर एकदम जो भिक्टिम्सहरू छ भिक्टिम्सहरूको पैसा रिटर्न गर्नुपर्छ भन्ने हाइकोर्टको जुन चाहिँ निर्देश छ, यसमा एउटा कमिटी गठन गरियो, मिस्टर दिलीप सेठ र अर्को रिटायर्ड जस्टिस मिस्टर तालुकदार, र यो तालुकदार कमिटी भनिन्छ यसलाई। र यो कमिटी गठन भएको पनि एक साल प्राय भइसक्यो, तर यो कमिटीबाट पनि कुनै अहिलेसम्म पैसा फर्किने नामोनिशान छैन। र जसरी यो गोल्डन फरेस्ट इन्डिया लिमिटेडको पैसा फर्किँदैछ त्यस्तै पाराले अरू कम्पनीको पनि पैसा फर्काइदिनुपर्छ भन्ने हामीले माग राख्दै आज हामीले डिएम साहबलाई एउटा डेपुटेसन गरेर आयौँ है। यो डेपुटेसन यही हो, यो डेपुटेसन गरेर आयौँ र हाम्रो माग छ कि सबैको पैसा, कम्पनीको पैसा फर्कियोस् र जति पनि हाम्रा भिक्टिम्स दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, जसले पनि आफ्नो खाइ नखाई राखेको पैसा लगानी गर्नुभएको छ, उहाँहरू सबैले यो बेलामा यो हाम्रो जुन चाहिँ सङ्गठन छ चिट फन्ड पीडित जनता, यो सङ्गठनको जन्म नै सबैको पैसा रिटर्न गर्नुको लागि हो। अनि आज उपरान्त यसमा लागि परेकै छौँ हामी र यसले गर्दाखेरि सबै जति पनि भिक्टिम्सहरू हुनुहुन्छ, जतिजना पनि कम्पनीमा पैसा फसाएर बस्नुभएको हुनुहुन्छ, उहाँहरू सबैले हामी यो सङ्गठनलाई साथ दिनुपर्छ भन्ने म तपाईँहरूलाई अपिल गर्छु। एक हप्ताको बादमा हामी यहाँनिर दार्जिलिङमा एउटा मिटिङ राख्छौँ र त्यो मिटिङमा सबैजना आइदिनुहोस्, किनभने तपाईँहरूको पैसा घरमा बसेर त कसैको पैसा पाउने होइन र जति सक्दो तपाईँहरू त्यहाँ आउनुहोस्। किनभने एउटा सुप्रिम कोर्टको अर्डर के छ भनेदेखि तपाईँको यो गोल्डन फरेस्ट इन्डिया लिमिटेडको यहाँनिर तपाईँले हेर्नुहुन्छ, यहाँ हेर्दाखेरि तपाईँलाई यहाँ देख्नुहुन्छ कि जतिजनाको डाटा, जतिजनाको पैसा फर्केको, मतलब पैसा फसेको तपाईँहरूको सर्टिफिकेट होस् या तपाईँको रसिद होस् या पासबुक होस् कोही पनि, र ब्याङ्क एकाउन्टहरू जति पनि तपाईँ कमिसनकोमा पुग्छ उनीहरूको पैसा मात्रै रिटर्न भएर आउँदैछ। र यसले गर्दाखेरि हामी जुन चाहिँ मिटिङ हामी बोलाउँछौँ त्यो मिटिङमा तपाईँहरूको डाटाहरू पनि लिएर आउनुहोस् र ब्याङ्क एकाउन्टहरू लिएर आउनुहोस्, ताकि त्यो हामीले यो जुन चाहिँ अहिले गठन भएको कमिसनकोमा हामी पुर्याउन सकौँ, ताकि भोलिको दिनमा पैसा रिटर्न हुँदाखेरि तपाईँहरूको पैसा आरामले आओस्। र यो होइन कि पैसा उसको एउटाजना दुईजनाको पैसा फर्कियो तर अरूको पैसा फर्किएन, त्यस्तो नहोस्। किनभने यो घटना हाम्रो मिरिकमा भइसकेको छ। यो गोल्डन फरेस्ट इन्डिया लिमिटेडको पैसा बुद्ध तामाङको फर्केर आयो, तर उसको सँगमा चारजनाको फर्केर आएन, किनभने उनीहरूको डाटा कमिसनमा गएकै थिएन। र यो आउने मिटिङमा तपाईँहरू सबैजना त्यहाँ जम्मा भइदिनुहोस् र हाम्रो लडाइँलाई 100% साथ दिनुहोस्। हामी तपाईँहरूकै लागि नै लडाइँ लड्दैछौँ अनि तपाईँहरूको पैसा रिटर्न गराउने हामी प्रतिबद्धता छौँ।
यो हप्ता छोडेर अर्को हप्ता सेप्टेम्बर फर्स्ट विक 1 तारिक आइतबारको दिन पर्छ, त्यो जिडिएनएस हलमा हामी मिटिङ राखेको हुन्छौँ। सबै जति पनि तपाईँहरू चिटफन्डमा पीडित जति पनि भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरू सबैजना आफ्नो डकुमेन्ट्स र ब्याङ्क एकाउन्टको जेरक्स कपी बोकेर तपाईँहरू आइदिनुहोस्। हामी त्यहाँ तपाईँहरूको कलेक्सन गर्छौँ र त्यो पेपर हामी डाइरेक्टली कमिसनको हाइकोर्टकोमा कमिसनकोमा पठाउने काम गर्छौँ। र यसमा तपाईँहरू नछोडिनुहोस्, अगर छोडिनु भयो भनेदेखि हामी त केही गर्नु सक्नेवाला त छैनौँ। भिक्टिम्स हाम्रोमा यहाँ एजेन्ट भन्ने कुरा आएन, अहिले चाहिँ हाम्रो एजेन्ट भन्ने कुरा आएन। एजेन्ट कम्पनी चल्दा थियो है, तर अहिले चाहिँ हामी के भन्दैछौँ, टोटल भिक्टिम्स छ, एजेन्ट पनि भिक्टिम्स छ, अनि तपाईँको जो मान्छेले पैसा राखेको छ ऊ पनि भिक्टिम्स छ, अनि एजेन्ट त तपाईँको झन् डबल भिक्टिम छ, किनभने उसले त अरूको मान्छेको पनि पैसा राखेको छ र अरूको मान्छेको पनि टर्चर सहँदैछ, आफ्नो त गएर टर्चर त हुँदै नै छ। सबभन्दा बेसी इन्भेस्टमेन्ट
रोज भ्याली।
हजुर रोज भ्याली, युजियर,
रोज भ्याली, बसिल।
हजुर, एक्सेस,
यस।
हजुर शारदा, हजुर सारा त होइन, साराको त अहिले हाम्रोमा कुनै केस आएको छैन, त्यसले गर्दा हामी साराको विषयमा हामी केही भन्नु सक्दैनौँ।
शारदा।
कति जस्तो चाहिँ फँसेको छ दार्जिलिङ हिलको?
टोटल तपाईँको 1200 करोडभन्दा ज्यादा
1200 करोडभन्दा बेसी। Total victim, number of victim.
Number of victims त हामी त यसो भन्छौँ कि तपाईँको हेर्नुहोस् अहिले 99% मान्छेको पैसा यसमा फसेको छ, तर सबैजना खुलेर निक्लिएको छैन, उहाँहरू आउनु मान्दैन। जस्तो आज हाम्रो र्याली थियो होइन, त हाम्रो यो दार्जिलिङमा अलिकति अब हाम्रो कम्युनिकेसनको अलिकति गल्तीले गर्दा हामीले पोस्टरिङहरू गर्नु सकेनौँ, तर हामीले अब हिमाली दर्पणमा दिएको पनि थियौँ खरसाङबाट, त्यो पनि आज मात्रै छापिदिएछ हो। आज छापेकोले गर्दाखेरि कसैले इन्फर्मेसन त्यति साह्रो पाउनु सकेन र त्यति साह्रो मान्छे हाम्रो जुट्नु सकेन। र पनि हाम्रो जति पनि थियो 50, 60, 70जना जति हामी जम्मा भएको थियौँ, हामी गयौँ, हजुर
जति पनि इन्भेस्टरहरू छ नि, म्याक्सिमम् प्रायःले त्यही सोच्दैछ, उनीहरूले पाइहालोस्, त्यहाँदेखि हामी पनि पाउनुपर्छ भने।
पाउँछौँ। तर यो चाहिँ उनीहरूको गलत हो, उनीहरूको सोचाइ गलत, किनभने उनीहरूको जबसम्म डकुमेन्ट्स उनीहरू भिक्टिम्स हो भनेर जबसम्म अब यो के भन्छ कमिसनकोमा कागज पुग्दैन तबसम्म उनीहरूको पैसा कसरी रिटर्न आउँछ? यही मैले भनिहालेँ तपाईँलाई, गोल्डन फरेस्ट इन्डिया लिमिटेडको चाहिँ तपाईँ के थियो भने हाम्रो बुद्ध तामाङले, मिरिकको बुद्ध तामाङले है, तपाईँलाई म कन्ट्याक्ट नम्बर दिन्छु, तपाईँले सोध्नु सक्नुहुन्छ। बुद्ध तामाङले को चाहिँ तपाईँको डकुमेन्ट्स पुगेको थियो र नै उसको पैसा रिटर्न आयो, त बाद बाँकी अझै 4जनाको डकुमेन्ट्स पुगेकै थिएन र उनीहरूको पैसा आजसम्म रिटर्न आएन। र यहाँनिर के भनेको थियो भने यो तपाईँहरूले यो एक कपी राख्नु सक्नुहुन्छ, जेरोस गरेर पनि है, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ कि विदिन जुलाई महिनाभित्रमा कम्प्लिटली बाँड्नु भनेर लेखेको थियो। हेर्नुहोस् है त, जुलाई महिनाभित्रमा जसको डकुमेन्ट्सहरू पुगेको थियो उनीहरूले त बाँड्यो है, जसको डकुमेन्ट्स पुगेन उनीहरूले त पाएन नि त बिचरा। अब उनीहरूले चाहिँ के गर्नु पर्यो? यसरी चाहिँ नछोडियोस् म भन्छु। अहिले हाम्रो पैसा बाँडिहालेको छैन, तर बाँडी जति त छिटै बाँडिने सम्भावना छ।
तपाईँहरूले यो कदम चाल्नु भएको कति वर्ष भयो यो पैसा रिटर्न यो?
हामी 2016 देखि 2016 5 मईदेखि